तीनतिर चाइना छ। अमेरिकाले तिनवटा काम गर्न खोजेको छ मुस्ताङ CIA केन्द्र बनाउनुको लागि, हिट एन्ड रन गर्नलाई।
नेपालभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आइसकेपछि एक चीन नीति विरुद्ध औपचारिक रूपमै गतिविधिहरू किन भइरहेका छन्? 1 र 2 रुपैयाँको सिक्कामा नेपालको नक्सा हटाएर अमेरिकाद्वारा संरक्षित गुम्बा राख्नु पछाडिको मिसन र सङ्केत के हो र प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच अन्तर्विरोध के कारणले आइरहेको छ, यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। परराष्ट्रविद, रुसका लागि राजदूत बनिसक्नुभएका, विशेष गरी चीन सम्बन्धी जानकार हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
बालेन नेतृत्वको सरकारले नेपालको सिक्काबाट नेपालको नक्सा हटाएर मुस्ताङमा रहेको अमेरिकाद्वारा संरक्षित एउटा गुम्बा छ, त्यो गुम्बाले राख्ने चाहिँ तयारी गरिरहेको छ। नेपालको नक्सा हटाएर त्यो अमेरिकाद्वारा संरक्षित त्यो गुम्बा राख्ने तयारी गर्नु पछाडिको कारण र उद्देश्य के देखिन्छ?
जसले लगानी गर्छ त्यसले रिटर्न पनि खोज्छ। यहाँको परिवर्तन ल्याउने काममा टिओबीको भूमिका रह्यो, बारबारा फाउन्डेसनको भूमिका रह्यो, बधाई दिनेमा पहिलो दलाई लामाको पर्यो सुशीला कार्की हुँदा अहिले नयाँ निर्वासित तिब्बत सरकारको बधाई आएको छ। त्यसैले जसले लगानी गर्यो त्यसले रिटर्न खोज्ने भयो र अहिले यो गतिविधि चुच्चे नक्सा निकाल्नु, दलाई लामाको जन्मोत्सव मनाउन दिनु, यो कुरा चाहिँ यो जसले परिवर्तनको लागि लगानी गर्यो त्यसले रिटर्न खोजेको, तर यो नेपालको हितमा छैन यस्तो गतिविधिहरू। किन भन्दाखेरि
भदौको लगानी अहिले देखिन थाल्यो भन्न खोज्नु भएको तपाईँले।
हजुर हजुर
यसमा खास गरी दलाई लामा अथवा अमेरिकनहरूको विशेष चासो त रहने नै भयो। अहिले सञ्चार माध्यममा यो सन्दर्भमा के पनि आइरहेको छ भने प्रधानमन्त्री बालेन्द्र शाह बडो अप्ठ्यारोमा छन्, उनको इन्डिया भ्रमण पनि हुन सकेका छैन एउटा, अनि अहिले पार्टी सभापति, पार्टीका उपसभापति अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले त्यहाँ टकराव पनि देखिएको छ र सरकार बडो अप्ठ्यारोमा छ। त्यसलाई बचाउनको निम्ति पनि त्यसो गर्दाखेरि अमेरिका पनि खुसी हुने, चुच्चे नक्सा हटाइसकेपछि इन्डिया पनि खुसी हुने, सरकार पनि टिक्ने, यी यावत कारणले गर्दा पनि प्रधानमन्त्री बालेन्द्र शाह यो गर्न बाध्य छन् भन्छन् नि। त्यसो पनि हो, प्रधानमन्त्री बालेन्द्र शाहको पद चाहिँ धरापमा पर्या हो।
बालेन शाहलाई दबाब त छ अहिले। किन भन्दाखेरि लामिछानेलाई दिल्लीमा जस्तो प्रकारको स्वागत भयो, प्रधानमन्त्रीलाई भन्दा चर्को स्वागत गरेको छ। त्यो त्यसै गर्दैन इन्डियाले। त्यो के हो भन्दाखेरि उहाँको मनोकाङ्क्षा जगाइदिने, किन बालेन तिमी नै प्रधानमन्त्री हुन लायक छौ नि, तिमीलाई चाहिँ हामीले फ्युचर प्राइम मिनिस्टरको रूपमा स्वागत गरेका हो भन्ने भएपछि भोलि अब अत्यधिक बहुमत छ, प्रतिपक्ष कमजोर छ, त्यसैले कुनै चेन्ज ल्याउनु पऱ्यो भने पार्टीभित्रै चेन्ज ल्याउनु पऱ्यो नि।
जसरी त्यो मुस्ताङको गुम्बा जो अमेरिकाद्वारा संरक्षित छ, त्यो खास गरी अमेरिकाले कब्जा गर्नु पछाडिको कारण, अमेरिकाको रणनीति चाहिँ के हो, अनि प्रधानमन्त्रीको चाहिँ क्याबिनेटले नेपालको नक्सा हटाएर त्यो गुम्बा राख्दाखेरि उनीहरूको रणनीतिमा त्यहाँ सहयोग चाहिँ कहाँनिर पुग्छ, यसको पछाडिको रणनीति चाहिँ के देख्नुहुन्छ तपाईँ?
यहाँ तिनवटा कुरा अहिले आइरहेछन्। एउटा कुरा के गरेर आइरहेछ भन्दाखेरि दलाई लामाको बर्थडे मनाउने भनेको पहिले पहिले पनि मनाउँथ्यो, तर बाहिर निस्कनु दिँदैन थियो, पर्मिसन नदिएर त्यो सरकारले रोक्थ्यो, कारवाही नै गर्थ्यो।
सरकारले नै। हजुर हजुर
यसपालि चाहिँ सन्तरबारको दिन सिडिओ अफिस खोल्न लगाएर माथिको निर्देशन अनुसार भनेर पर्मिसन दिएको स्वयम्भूको नामग्याल के स्कुलको भित्र हलमा।
हजुर हजुर
अनि त्यहाँ चाहिँ नि वेस्टर्न कन्ट्रीको डिप्लोमेटहरू पनि गयो र चाहिँ नि युएनएचसिआरको नेपालको प्रतिनिधि पनि त्यहाँ गयो नेपालको लागि। अब भन्दाखेरि यसैले यसपालि पहिलोचोटि औपचारिक पर्मिसन दिएर गरेको हुनाले 9 जना कि कतिजना चाइनाको लागि पूर्व नेपालको राजदूतहरूको संयुक्त वक्तव्य आयो। के चाहिँ एक चीन नीति छोड्या हो? एक चीन नीति अनुसार त दलाई लामालाई अलग चाहिँ मनाउन दिनु नहुने, नेपालको भू राजनीतिको एगेन्स्टमा गयो र यहाँ अरू मिडियामा पनि धेरै आइसक्यो, विज्ञहरूले पनि बोलिरहेछ। र यसैले जसले लगानी गर्यो त्यसलाई खुसी पार्नलाई चाहिँ गरे हो। यसैले यो चीन विरोधी अखडा बनाउन चाहेको पश्चिमी शक्ति छ, दक्षिणी शक्ति छ, उनीहरूलाई रिझाउनुको लागि नेपाल सरकारले भू राजनीतिलाई बिर्सेर गरेको कुरा हो। यो ठिक भएन भन्ने कुरा नै छ। यसैले त्यो नक्सा निकालेको कुरा गलत हो, त्यो चाहिँ नेपालको हितको विपरीत छ, एक चीन नीतिको सिद्धान्तको विपरीत छ।
भनेको अब यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार एक चीन नीतिको विरुद्धमा औपचारिक रूपमै खुला रूपमा उभियो भन्ने अब देखियो।
प्रवृत्ति देखियो। तर पनि अस्ति शिशिर खनालले गर्दाखेरि हामी एक चीन नीति नै मान्छु भनेर आएछ चाइनामा।
तर अहिले सञ्चार माध्यममा
र पछि पनि भयो, अहिले पनि चाहिँ के छ, सञ्चार माध्यममा पनि उसले के भनेको छ भने हामीले चाहिँ खुल्ला गर्न दिएका छैनौँ, नेपाल एक चीन नीतिमै छ भनेर।
तर परराष्ट्र मन्त्री शिशिर खनालले चीनमा गएर त्यसो भनेर आउने, प्रतिबद्धता गर्ने, सरकारले फेरि यता निर्णय गरेर नै चाहिँ दलाई लामाको जन्मोत्सव मनाउन पनि दिने। पछिल्लो समाचार चाहिँ के आइरहेको छ भने परराष्ट्र मन्त्री र प्रधानमन्त्री बीच खास कुनै त्यस्तो चाहिँ छलफल भएको अथवा परराष्ट्रको सन्दर्भमा, राष्ट्रको सन्दर्भमा परराष्ट्र मन्त्री र प्रधानमन्त्री बीच जुन एउटा चाहिँ सौहार्दपूर्ण कुराकानी हुनुपर्ने हो, दूरी चाहिँ बढ्दै गएको कुरा आएको छ। नाम मात्रको परराष्ट्र मन्त्री छन्, प्रधानमन्त्रीसँग समन्वय छैन, यस्तो कुरा आइराखेको छ सञ्चार माध्यममा।
तपाईँहरूले के देख्नुभयो, तपाईँहरूले भन्नुभयो प्रश्नमा, म पनि त्यहाँ के छ भन्दाखेरि म यो त नेपालको परराष्ट्र मन्त्रीको विरुद्ध पनि हो यो पर्मिसन दिनु, जन्मजयन्ती मनाउने, सिरका निकाल्ने, यो त एक चीन नीतिमा अब उसले बोलेर आएको हो।
हजुर
तर चाहिँ नि रास्वपाभित्र फरक छ। टिओबीवाला चाहिँ नि लेख्नेहरू, एक्टिभ हुनेहरू, मोटरसाइकलमा हिँड्ने बगालहरू, यिनीहरू नै नेपालमा अझ पनि शक्तिशाली भएको हुनाले परराष्ट्र मन्त्रीले बोलेको कुराको लागू हुन नसकेर उसलाई पनि अप्ठ्यारोमा पार्ने काम भएको छ। यसैले यसले नेपाली जनताबाट विभाजित भएको होइन कि गभर्मेन्टमा पनि विभाजन देखिया छ। यसैले अरूले चलखेल बढाउन थाल्यो। परराष्ट्र नीति भने त एक हुनुपर्छ, अझ प्रतिपक्षसँग पनि एक भएर जानुपर्ने कुरा हो।
हजुर हजुर
किन भन्दाखेरि फेरि परराष्ट्र नीतिमा सबभन्दा स्थिर रहने चाहिँ इलिमेन्ट भनेको त्यो के हो भन्दाखेरि भूगोल हो। छिमेकी त हामीले साट्न सक्दैनौँ नि, हामीले साट्न सक्ने मित्रहरू मात्र हो, कुनलाई नजिक कुनलाई इन्डिया र चाइना त हामीले राम्रो सम्बन्धै राख्नुपर्छ, विरोधमा जान सकिँदैन। यसैले नेपालको भू राजनीतिलाई बिर्सँदाखेरि भू राजनीतिक दुर्घटनामा नेपाल पर्छ। अर्काको सैनिक परेड खेल्ने बनाउनु हुँदैन, द्विपक्षीय सम्बन्ध राम्रो गर्नुपर्छ सबैसँग।
हजुर हजुर।
र
मुस्ताङमा जुन गुम्बा अमेरिकाद्वारा संरक्षित छ, त्यो गुम्बाभित्र के छ? अमेरिकन सैनिकहरूले फ्री तिब्बत मुभमेन्टको लागि त्यो तयार गरिरहेको, चीन विरुद्ध लड्नको लागि चाहिँ त्यो गुम्बामा त्यस्तो खालको गतिविधि छ अथवा के छ त्यो गुम्बाभित्र चाहिँ?
मुस्ताङमा तिनवटा कुरा हेरेको छ। एउटा चाहिँ जुरो छ, नक्सा हेर्नुभयो भने तिनतिर चाइना छ मुस्ताङ। त्यसैले हिट एन्ड रन गर्नलाई, हान फर्क गर्न सबभन्दा strategically important location anti China activity गर्नलाई दलाई लामा समर्थकहरूले फेरि खम्पा विद्रोह दोहोऱ्याउने खोज्नेहरूको लागि सजिलो स्ट्राटेजिक ठाउँ एउटा। दोस्रो, अहिले ट्रम्प आइसकेपछि यो बनियातन्त्र सुरु भयो त्यो राजनीतिमा, जहाँ पेट्रोलियम छ, जहाँ युरेनियम छ, जहाँ चाहिँ नि अर्थ, रियल अर्थहरू छ, त्यो मुस्ताङमा छ। त्यसैले त्यो हातलागी गर्नको लागि हो त्यो ठाउँमा आँखा परेको। तेस्रो कुरो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ नि त्यहाँ अब के नाउँमा बस्ने त? एउटा चाहिँ नि तपाईँले गुम्बाको एउटा कुरा गर्नुभयो, त्यो त त्यहाँ छँदैछ, उनीहरूले बनाएको, रिपेयर गरेर लगाएर बनाएको हो। त्यहाँ चाहिँ नि के छ भन्दाखेरि गुफाभित्र मूर्तिहरू छ, गुफाभित्र लासहरू छ। युनेस्कोले पत्ता लगाएर हेरेको त त्यो लासलाई सिल्कले बेरेको। यसैले युनेस्को स्टडी अनुसार एन्सियन्ट सिल्क रोडको बाटो भनेको मुस्ताङ भएरै जाने हो। र त्यो ठाउँमा अहिले अमेरिकाले तिनवटा काम गर्न खोजेको छ। एउटा चाहिँ नि बुद्धिस्ट युनिभर्सिटी त्यहाँ बनाउने। बुद्धिस्ट युनिभर्सिटी बनाउने भने कि त लुम्बिनीमा बनाउनुपर्छ कि त बौद्धनाथमा स्वयम्भूमा बनाउनुपर्छ नि। मान्छे नभए ठाउँमा किन बनाउने? सिआइए केन्द्र बनाउनुको लागि गर्ने त्यो प्रस्ताव लगायो। वाच गर्न चाइनाले हेर्न एउटा चाहिँ गुम्बा त्यो त्यसरी त्यहाँ एउटा खतरनाक कुरा युनिभर्सिटी बनाउने कुरा एउटा। अर्को चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यहाँको पुरानो प्राचीन स्मारकहरूभित्र पहिले पहिले चाहिँ राजाको पालामा चाहिँ उत्तरी क्षेत्रमा बिना पर्मिसन विदेशीलाई जानै दिँदैन थियो। अहिले त्यो फोका गरेर सेन्सिटिभ जोनमा, चाइनाको सेन्सिटिभ जोनमा एन्टी चाइनिज एक्टिभिटी गर्नु दिनु नहुने, उनीहरूको लागि अड्डा खोल्न दिनु नहुने, युनिभर्सिटीको नाउँमा होस्, स्टडी सेन्टरको नाउँमा होस्, त्यो चाहिँ वर्जित गर्नुपर्नेमा फेरि त्यो ठाउँ खोल्न दिएर त्यो ठाउँलाई चाहिँ नि नेपाली आर्मीकै जिम्मा रहनुपर्ने, नेपालकै सुरक्षाकर्मीको जिम्मा दिनुपर्ने, विदेशीलाई कुनै हालतमा फ्रीली छोड्नु नहुने, किनकि इन्डियाको सेन्सिटिभ हुन्छ। अर्को कुरो चाहिँ के छ भन्दाखेरि यहाँ दलाई लामालाई पाल्ने हो भने एक थरी इन्डियाको सरदारजीहरू खालिस्तानको तिनीहरू इन्डिपेन्डेन्ट मागिरहेछ। खालिस्तानको अखडा नेपालमा बनाउनु दियो भने के हुन्छ? खालिस्तानको सरदारजीको चाहिँ एनिभर्सरी बनाउनु दियो भने यहाँ कहाँ इन्डियाले खुसी हुन्छ? यसैले इन्डियाको विरुद्ध खालिस्तानीहरूको गतिविधि पनि गर्न दिनु भएन, जन्मदिन मनाउनु पनि दिनु भएन। चाइनाको विरुद्ध दलाई लामा विखण्डन गर्ने भएकोले दलाई लामा आज आध्यात्मिक गुरु, मेरो त रेस्पेक्ट छ, तर उहाँले आध्यात्मिक गुरु मात्र नभइकन चीन विरोधी, चीनबाट तिब्बतलाई टुक्र्याउने अलग गर्ने गर्नुभयो। पोलिटिकल्समा उहाँ आएको हुनाले, अझ उसको विरुद्ध प्यारलल गभर्मेन्ट बनाउने काम गरेको हुनाले र त्यसैले राजनीतिक दलाई लामाप्रति हाम्रो विरोध छ। निर्वासित दलाई लामा सरकार प्रमुख भएको एक चीन नीतिको विरुद्ध त्यसलाई हामीले मान्यता दिन नसक्ने हो। म त के भन्छु भन्दाखेरि म बुद्धिज्मको स्टुडेन्ट पनि हो, उसले दलाई लामा संस्थालाई 15 दलाई लामा नेपालमा जन्माउने साजिस छ भन्छ अमेरिकनहरूको, इन्डियाको, किनकि कौसो भएको छ धर्मशाला इन्डियालाई, चाइनासँग राम्रो रिलेसन बनाउनुको लागि आफ्नो काउसो नेपालतिर सार्न चाहन्छ।
हजुर हजुर
यसरी नेपालमै चाहिँ एउटा चाहिँ गुरुङको घरमा अथवा तामाङको घरमा जन्मियो अथवा चाहिँ एकजना टिबेटन रेफ्युजी यहाँ नेपालको नागरिकता लिएर बसेका छन् भने तिनीहरूको ठाउँमा जन्मियो भन्यो भने 15 दलाई लामा नेपालमा जन्मियो भने धर्मशाला यहाँ साफ सिफ्ट गर्ने, निर्वासित सरकारको अखडा नेपालमा बनाउनु दिने, त्यो मास्टर प्लान भएको हुनाले यो चाहिँ नि स्टेप बाई स्टेप यहाँ खेलाउँदैछ। त्यसको लागि आफ्नो अनुकूलको रिजिम चेन्ज चाहिन्छ।
हजुर।
रिजिम चेन्ज चाहिँ इरानमा सकिएन, किनकि मरेर पनि आयतुल्ला बलियो भयो, त्यत्रो लखौँ लखौँ आयो त्यहाँ। अब रिजिम चेन्जको कुरा सोध्यो, नेपालमा रिजिम चेन्ज गरायो, त्यो रिजिमलाई कसरी टिकाउने, त्यो रिजिमलाई आफ्नो अनुकूलको काम कसरी गराउने भन्ने चाहिँ चलिरहेछ यहाँ। यसैले त्यो चाहिँ नि अब रास्वपाभित्रै चाहिँ नि पनि द्वन्द्व, तीन ग्रुप, एउटा बालेनको ग्रुप, एउटा चाहिँ नि लामिछानेको ग्रुप, एउटा मौकामा चौका हान्न जाने गगनलाई हराउने अमरेशहरूको ग्रुप।
अमरेश, डाक्टर अमरेश कुमार सिंह।
30% त ऊ नै छ काङ्ग्रेस कम्युनिस्ट माओवादी छोडेर आएका छन् सांसद।
हजुर हजुर।
अब कस्तो मान्छे हाँस्छ, पुरानी पार्टीमा बस्यो भने त्यो गद्दार बेइमान भ्रष्ट, रास्वपामा गएपछि डुल्लिनु आएको भएर सही एक रातमै असल देशभक्त राम्रो मान्छे हुने, अब त्यस्तो भएको। तर तिनीहरूले मौकामा चौका खेल्नेले आफ्नो रूप पनि देखाउँछ। अस्ति चाहिँ नि अमरेश त सम्मेलनमै गएन रास्वपाको, अहिले अब अलिक फरक फरक कुरा गर्न थालेको छ। केही चाहिँ रास्वपाकै पहिलेको यो चाहिँ नि महासचिव जो लामिछानेसँग रुष्ट भएर गऱ्यो, उसले भन्यो, मुकुलका उसले त भनिदियो नि, म तिमी इन्डिया जाऊ, इन्डियाको नेपालले मलाई प्राइम मिनिस्टर बनाउन मद्दत गर्छ भने म इन्डियाले भनेको जे पनि मान्छु भन्छ।
मुकुल ढकाल।
यसैले अब चाहिँ नि बालेनलाई पनि प्रेसर दिलाउने काम रास्वपाको सभापति मार्फत हुनसक्छ, नभए त बालेनले त ग्रेटर नेपालको नक्सा राखेर सानो मेयर भएर बसेको, प्राइम मिनिस्टर भएपछि सबै राजदूतहरूलाई एकैचोटि भेट्यो र इन्डियन राजदूतलाई पनि उभ्याएर चुच्ची नक्साको मुनतिर फोटो खिचेर उसले सन्देश त दियो नि, नेपालको आफ्नो भूभाग छोड्दैनौँ भनेर।
हजुर
यसैले मैले अहिले पनि बालेनको देशभक्तिमा चाहिँ म प्रश्न गर्दिनँ, तर उसलाई दबाब बढाएको छ, उसलाई प्रेसर बढाएको छ, उसलाई अप्ठ्यारोमा पार्ने कामहरू गर्न थालेको छ, उसलाई 5 वर्ष चल्न नदिने साजिसहरू हुँदैछ।
कि चाहिँ सरेन्डर गर, कि होइन भने चाहिँ तिमीलाई चाहिँ हटाउँछु, खुट्टा तान्छु भन्ने कुरा पनि आउँदैछ। तर म त भन्छु 5 वर्ष चलाउनु दिनुपर्छ, तर उसले देशभक्तिको स्ट्यान्ड छोड्नु हुँदैन। चुच्चे नक्सा अनुसारै चाहिँ नोटहरू छाप्नुपर्छ। त्यो बुच्ची बनाएको छ, गुम्बा राखेको छ भने त्यसो कोइन विथड्र गर्नुपर्छ।
नेपालबाट जसरी एक चीन विरुद्ध यहाँ गतिविधिहरू भइरहेको छ, अब तपाईँ त चीन सम्बन्धी रुस सम्बन्धी नै बढी छैन जानकार विज्ञ, चीन रुस पनि पुगिसक्नु भएको व्यक्ति, राजदूत पनि भइसक्नु भएको व्यक्ति, नेपालबाट जसरी एक चीन विरुद्ध गतिविधिहरू भइरहेको छ नि, हुन त चीनले सन् 2023मा नै एक चीन विरुद्ध अथवा चीनको सार्वभौम सत्तामाथि चाहिने अस्तित्वमाथि त्यस्तो कुनै खतरा आएको खण्डमा चीनले सिधै चाहिने सैन्य अपरेसन गर्न सक्छ, त्यो कानुन पनि उसले पारित गरिसकेका छ। जुनसुकै राष्ट्रमा गएर सिधै सैन्य अपरेसन गर्न सक्ने उसले कानुन पनि पारित गरिसकेका छ। नेपालबाट चीन विरुद्ध गतिविधि बढिरहँदाखेरि अहिले चीनले नेपाललाई कसरी हेरेको छ? यदि त्यो खतरा नेपालबाट उसले देख्यो, यहाँ जुन प्रकारको खुलेआम रूपमा चाहिने दलाई लामाको गतिविधिहरू बढिरहेको छ, जन्मोत्सवहरू मनाइरहेको छ, त्यसलाई चीनले कसरी हेरेको छ? नेपालको सन्दर्भमा नेपाललाई चीनले अभिन्न मित्र पनि मान्छ, यो चीन विरुद्ध चाहिने गतिविधि बढिरहँदाखेरि चीनको कसरी हेरेको छ पहिलो पाटो, दोस्रो पाटो यसलाई निस्तेज पार्न कस्तो खालको उसले अपरेसन अपनाउँछ यहाँभित्र, त्यो खम्पा विद्रोह खालको नै चाहिँ अपरेसन मनाउँछ कि अथवा कस्तो हुन्छ यो?
कोर इन्ट्रेस्ट भन्ने हुन्छ चाइनाको मूल नेपाल पोलिसी भनेको चीन विरोधी गतिविधि गर्ने अखडा नेपाललाई नबनाओस् भनेको दलाई लामाहरूको गतिविधि रोक भने हो, यो एउटा त्यो। दोस्रो चाहिँ नि बालेनहरूको यो सुशीला कार्की आएपछि चिराउने काम त विराटनगर सुनसरीमा त्यहाँको युनिभर्सिटीको उसमा सी जिनपिङको किताबहरू जलायो।
हजुर,
त हेड अफ स्टेटको चलाउनु भने त्यो पनि प्रोटेस्ट लेटरै दियो। अनि यहाँ चाहिँ दलाई लामाको दूत आउँदाखेरि त्यो नाम एयरपोर्ट खोलेर स्वागत गर्दाखेरि त्यस बेलामा त्यहाँ चिनिया एक्सपर्टले लेख्यो यो चाहिँ विरोधमा। अहिले शिशिर जाँदाखेरि पनि एउटा चिज सम्झायो त्यहाँको फरेन मिनिस्टरले है, चाइनाकोले, के हो भन्दाखेरि टाढाको मित्रभन्दा नजिकै छिमेकी चाहिँ काम लाग्ने हुन्छ, यसरी तिमीले नजिकको छिमेकीको इन्ट्रेस्टलाई हेर भन्यो। यी रिसेन्ट उसले दिएको सन्देश हो।
गहिरो सन्देश छ त्यहाँ।
यसैले अब चाहिँ नेपालले पहिले जस्तो चाहिँ नि खम्पा विद्रोह पहिले पनि एकछिन नीति मान्छौ कि मान्दैनौ, नभए खम्पालाई निशस्त्र पारा भन्यो, मान्छु भन्यो। नेपालको आर्मी गएर घेरेर चाहिँ नि मुस्ताङमा चाहिँ नि ल हतियार बुझा भन्यो। अब पहिले खानुहोस् न, थाक्नु भएको छ, 3-4 दिन हो तपाईँहरू यहाँ उकालो चढेर आउनुभएको भनेर वर्ल्डको बेस्ट ड्रिङ्क खाना चाहिँ पिलाटस पोर्टरले खम्पा विद्रोहीलाई अमेरिकाले सल्भ गर्थ्यो र चाहिँ भेडा चाहिँ काटेर खुवाएर मस्त रक्सी खुवाएर मस्त पाएको बेलामा राति भाग्यो खम्पा विद्रोहीहरू कर्नल वाङदीको नेतृत्व। पिलाटस पोर्टर यहाँ शिवचारमा उत्तरी क्षेत्रको भाषा अध्ययन गर्ने भनेर, तर सिआइएले त्यो चाहिँ नि उत्तरी क्षेत्रमा गतिविधि गर्नलाई हो। अहिले पनि ड्रोन अस्ति उडा र अमेरिकन मिनिस्टर नेपाल भ्रमणमा आएको बेला हिमालको छेउमा यस्तो यस्तो त्यो ड्रोन उडाएर के के खिच्ने होला, के के लिने होला भन्दाखेरि यसैले अब नेपाल तर चाइनिज प्र्याग्मेटिक छ, जो सरकारमा आएपछि त्योसँग राम्रो सम्बन्ध राख्छ। ट्रम्पसँग मारामार छ, तर ट्रम्पलाई ठुलो स्वागत गर्यो नि, ट्रम्प र सीको चाहिँ बेजिङमा वार्ता भयो नि भने यहाँ चाइनाको विरोधी मात्र अमेरिकाको पिछलो सरकार भए पनि छिमेकी भएकोले सम्बन्ध राख्छ, प्राग्मेटिक छ र सम्बन्ध राख्छ, सम्झाउँछ, भू राजनीतिलाई नबिर्स, यी हाम्रो विरोधी गतिविधि गर्नु नदेऊ भन्छ।
हजुर,
र चाहिँ नि यसैले सम्बन्धै तोड्दैन, किनकि छिमेकीसँग त जस्तै सुकै रिजिम होस् उसँग चाहिँ सम्बन्ध राख्ने भन्छ। बहुदल सम्बन्ध आएपछि राजासँग मात्र सीमित सम्बन्ध फराकिलो बनायो। अहिले शिशिरलाई स्वागत गर्दा दुई किसिमले गर्यो, एउटा नेपालको परराष्ट्र मन्त्री भनेर गर्यो, अर्को रास्वपाको केन्द्रीय विदेश विभागको पहिलो प्रमुख भएको व्यक्ति भनेर। दुईटा सत्तारूढ दल रास्वपा र चिनिया कम्युनिस्ट पार्टीको पनि चाहिँ भेट वार्ता भएको छ विदेश विभागमा चाइनामा भने। त्यसैले चाइना प्र्याग्मेटिक भएको हुनाले व्यवहारवादी कुटनीतिमा त्यो सरकारसँग सम्बन्ध बढाउँछ, हिमचिम बढाउँछ र भन्छ कि तिमीहरूले त्यो कमजोरी नदेखाऊ, भू राजनीतिलाई बिर्सने काम नगर भनेर भन्छ। र नेपालले पनि अफिसियल्ली चाहिँ त्यही कुरालाई मान्छ, बालेनले पनि भनिसकेको छ। र अहिले त इन्डिया चाइना दुवैको भेटलाई अलग भेट्छु पनि भनिसक्यो यो लेटेस्ट भन्दाखेरि। अब 100 दिनलाई चाहिँ म आफ्नै भित्रको काममा लाग्छु भनेको, अब अन्तर्राष्ट्रिय काममा अब इन्डियासँग आफ्नो भूभाग फर्काउँछु भनेको छ बालेनले, त्यो फर्काउनुको लागि चाइनाको डिप्लोमेटिक सपोर्ट त चाहियो नि। यसैले चाहिँ नि नेपाललाई कतैतिर नढल्केर सोझो उभिनको लागि इन्डिया चाइना दुवैसँग सम्बन्ध राख्नुपर्छ। खम्पा विद्रोही जस्तो अर्को विद्रोह नेपालमा पाल्नु भएन, सिखहरूको सरदारजीहरूको गतिविधि पनि बन्नु भएन, आइएसआईको गतिविधि पनि इन्डियाको विरोधी गर्न दिनु भएन। यसैले नेपालले अझ मैले भन्ने गरेको छु, एमसिसी मानेपछि रेस्क्युको लागि एसपिपी ल्याउने कि भनेर भनेपछि चाहिँ जोइन नगर्ने भन्ने निर्णय भएको थियो पहिलेको सरकारले, र अहिले त्यसलाई उल्टाइसकेका छैन। यसैले नेपालमा चेन्ज नहुने भनेको कुरा चाहिँ नि फरेन पोलिसी नै हो, जियोग्राफी नै चेन्ज हुँदैन। यसैले नेपाल असंलग्न नै रहनुपर्छ, तटस्थै रहनुपर्छ, दुई छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ, छिमेकीका विरुद्ध गतिविधि गर्न नदिने हुनुपर्छ। र मैले अहिले पपुलरली भन्ने गरेको छु, दुई ढुङ्गा बिचको तरुल भनेर पृथ्वीनारायण शाहले भन्थ्यो। अब एमसिसी पास गरेपछि तीन ढुङ्गा बिचको तरुल भयो। तरुल भनेको त सफ्ट हुन्छ, डेलिकेट हुन्छ, ढुङ्गा भनेको त खतरनाक हुन्छ, साह्रो हुन्छ। त म के भन्छु भन्दाखेरि यो तरुल जस्तो सफ्ट छ, डेलिकेट छ नेपाल, तर त्यो डेलिकेट तरुलको अस्तित्व मेट्न खोजिस् भने ढ्याक्क दुईवटा ढुङ्गा पनि तिमीहरूको चाहिँ ठोकिन्छ र चौटा चौटा निस्कन्छ। तिब्बत टुक्रने हो कि नर्थ इस्ट टुक्रने हो कि। यसैले नेपालको तरुलको अस्तित्वलाई जोगाऊ, मान्यता देऊ, नभए तिमीहरूको पनि टुक्रिने दिन आउँछ, खबरदार भनेको छु। यसैले यो हो जियो पोलिटिक्स। यहाँको फरेन पोलिसीमा भन्नुपर्ने कुरा त्यो हो। नेपालले चाहिँ एक चिन नीति मान्नुपर्ने, चाइनाले एक नेपाल नीति मान्नुपर्ने होइन र। त्यसैले कब्जा गरेको चाहिँ नि लिम्पुले इन्डियालाई हटाऊ भन्ने कुरामा त नेपाललाई साथ दिनुपर्छ एक चिन नीति। यसै इन्डियाले एक चिन एक भारत नीति अपनाऊ, सरदारजीलाई नगर आइएसआईलाई नगर्छ भने नेपालमा चाहिँ नि तिमीहरूले फर्काउनुपर्छ। नेपालले छिटो मिठो ठुल्दाइको नीति छोडेर सार्वभौम समानताको आधारमा नयाँ नीति आउनु पर्यो। र अर्को भन्छु, कक्रोच जनता पार्टीको हिजो त्यत्रो ठुलो विशाल जुलुस निस्किएको छ। अब नेपालबाट कक्रोच जेनजीको आन्दोलनको धार जाला भनेर बोर्डर रेगुलेट गर्नुपर्ने, पासपोर्ट चाहिने नभए पनि परिचय पत्र चाहिने, त्यो त इन्डियाले नै अब सीमालाई चाहिँ नि व्यवस्थित बनाउनेतर्फ जाला जस्तो छ। किनकि कक्रोच जनता पार्टी भनेको नेपालमा जेनजीले उठाए जस्तो त्यहाँ पनि उठ्ने सम्भावना बढ्यो, हिजोको ठुलो छ।
त्यसको
यसैले जेनजी फ्याक्टर पनि अहिले विचार गरिकन नेपाल भारत सम्बन्धको सीमा छाडा छोड्ने होइन, बर्लिन वार बनाउने भने पनि होइन। तर के गर्नु पर्यो भन्दाखेरि किन आएको, कि कति दिन बस्ने, कहाँ बस्ने, के उद्देश्य हो, त्यो चाहिँ रेकर्ड गरेर मात्र आउनु जाने गर्नुपर्छ। यसैले छाडा सिमाना होइन, रेगुलेटेड बोर्डर, बर्लिन वाल होइन, चाहिँ के छ भन्दाखेरि काने तार गरेर निश्चित ठाउँबाट मात्र छिर्ने, त्यस्तो गर्नुपर्छ। त्यसो गर्दाखेरि राजस्व चोरी निकासी पनि कम हुन्छ। र चाहिँ नि अनि अर्को लास्टमा जोड गर्न चाहन्छु, इन्डियाले नेपालको बोर्डर वरिपरि बाटो बनाएको छ, नेपालको छैन। कतिपय ठाउँमा त इन्डिया भएर जानुपर्ने छ। पारीभन्दा वारीको बोर्डर, नेपालतिरको बोर्डर ब्याकवर्ड बनाउनु भएन, सञ्चारविहीन बनाउनु भएन, रोड पनि बोर्डर बोर्डर जानुपर्छ। भूतपूर्व सैनिकको परिवारलाई बसाल्ने त्यहाँ, त्यही भाषा संस्कृति मिल्नेलाई राख्ने होइन, जस खाली गरिकन एकीकृत सीमा क्षेत्रको विकास, ताकि पारीभन्दा वारी चाहिँ नि कमसल भएर बस्ने होइन, मनहीनता भएर बस्ने होइन। बोर्डर एरियाको विशेष विकासको नीति अपनाइकन त्यो ठाउँ नेपालकै बलियो बनाउनलाई त्यहाँका जनतालाई अझ एक वर्ष एसएलसी पास गरेपछि मिलिट्री ट्रेनिङ दिने, सर्टिफिकेट पास गरेपछि आफ्नो आफ्नो पेसा लिएर बस्ने, पास गरेपछि देशलाई सङ्कट पर्दाखेरि बन्दुक चलाउने, अरू बेला चाहिँ नि डिसिप्लिन नागरिक, देशभक्त नागरिक उत्पादन गर्नलाई नेपालको रक्षा नेपाली जनताको हातमा, नेपालको सभरेन्टी नेपाली जनताको हातमा, नेपालको सिमानामा ती चाहिँ नि देशभक्तहरूलाई बसाल्न दिएर चाहिँ नि एउटा चाहिँ नि कसैले इन्क्रोच गर्न नसक्ने सीमा बनाऊ, त्यसरी अगाडि जानुपर्छ। सीमाको रक्षा पहिलो प्राथमिकता हो। कुनै पनि सरकारलाई चुच्चे नक्सालाई चेन्ज गर्न सक्ने अधिकार छैन, किन भन्दाखेरि संसदको सर्वसम्मतिबाट पास गरेर गएको नक्सा हो। त्यो बेलाको उसमा राख्या त्यो बालेन सरकारले अथवा कुनै पनि सरकारले यसलाई चेन्ज गर्न सक्दैन।
हजुर हजुर।
यसैले त्यो चुच्चे नक्सालाई कार्यान्वयन गर्ने जिम्मेवारी पहिलो प्राथमिकता हो। एकचोटि वक्तव्य दिएर एउटा पत्र दिएर पुग्दैन, त्यो त्यहाँबाट इन्डियन आर्मी फर्काएर वार्ता गर्नुपर्छ कालापानीबाट, र जिरो पोइन्ट कहाँबाट राख्ने त्यो त्रिपक्षीय वार्ताद्वारा टुङ्ग्याउनुपर्छ। मानेन भने अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। लामिछाने इन्डियामा भएको बेलामा 8वटा गाउँ बङ्गलादेशको इन्डियाले कब्जा गर्यो, त्यहाँकी जनताले इन्डियातिर मिल्छु भनेर संयुक्त राष्ट्रसङ्घमा लग्यो र त्यहाँको चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले भन्यो तिमीले चाहिँ इन्डियाले तार बार फराकिलो पारेको फर्काऊ, पहिलेकै ओरिजिनल ठाउँमा बस भन्यो। अन्तर्राष्ट्रियकरण गरिकन इन्डियाले कब्जा गरेकोलाई बङ्गलादेशले फर्कायो भने नेपालले चाहिँ के छ, पहिलो स्टेप द्विपक्षीय कूटनीतिक वार्तै हो, तेस्रो चाहिँ पक्ष चाहिँ त्रिदेशीय वार्ता हो, चौथो पक्ष अन्तर्राष्ट्रियकरण संयुक्त राष्ट्रसङ्घमा आफू पनि जाने हो, नभए इन्टरनेसनल कोर्टमा जाने पनि पर्छ। किनकि प्रमाण हामीसँग भएको हुनाले नेपालले चाहिँ नि हच्किनु हुँदैन। एउटा उपाय होइन, 100वटा उपाय गरेर भए पनि नेपालको भूमि नेपालले फर्काउनुपर्छ। नेपालको एक चीन नीति मानेपछि एक नेपाल नीति मान तिमीहरूले भन्नुपर्छ। सरदारजीहरूलाई चाहिँ नेपालले नलिएपछि नेपाल विरोधीहरूलाई चाहिँ इन्डियाले प्रश्रय दिनु भएन, विखण्डनवादी जानु भएन। यो चाहिँ बालेन सरकार आएपछि मधेसको पहिलो प्राइम मिनिस्टर हो भनेर नयाँ आएको छ, क्षेत्रीयता पार्टीहरू शून्य भएको छ। यसैले राष्ट्रिय एकीकरणको लागि पनि बालेनजीले चाहिँ नि सम्पूर्ण सीमा उत्तर दक्षिण सबैको चाहिँ रक्षा गर्छौँ भन्नु पर्यो। र म त अझ लास्टमा एउटा सुझाव पनि दिन्छु, त्यो के छ भन्दाखेरि इस्ट वेस्ट क्यानल बनाउनु पर्यो। पानी, नेपालको पानी नेपाललाई फर्स्ट। अहिले सुक्खा पर्यो भन्छ चुरिया एरियामा, भित्री मधेसमा पानी हराभरा छ इन्डियाको, किनकि नेपालको पानी कोशी गण्डकबाट चाहिँ उता लगेर चाहिँ सिँचाइ गरेको छ। त्यो पानी नेपालमाथि ड्याम बनाएर कुना कुनासम्म चाहिँ इस्ट वेस्ट क्यानल बनाएर सिँचाइ तराईमा लग्यो भने अन्न एक्सपोर्ट गर्न सक्ने पनि हुन्छ, आत्मनिर्भर मात्र होइन। र यसैले इलेक्ट्रिक पोल पनि इस्ट वेस्ट बनाऊ, पानीको क्यानल पनि इस्ट वेस्ट बनाऊ र नेपालको पानी नेपाललाई फर्स्ट, नेपालको बिजुली नेपाललाई फर्स्ट, उब्रेको मात्र दिने हो। उब्रेको पनि तलतिर नेपालको भूमि डुबाएर बनाएको प्रोजेक्टको ले सिँचाइ हुन्छ, ड्रिङ्किङ वाटर हुन्छ, पानी चल्ने जहाज चल्छ भने त्यो चाहिँ नि साउथ बेनिफिट नेपाललाई रिटर्न दिनुपर्छ। त्यो खेर गएको पानी होइन। Regulated water is value added water. म यसरी new water policy, new frontier policy, new चाहिँ जनसङ्ख्या अतिक्रमण। नेपालको चेलीलाई चाहिँ इन्डिया गयो भने नागरिकता प्रमाणपत्र लिनलाई 7 वर्ष कुर्नुपर्छ। नेपालमा सिन्दुर लगाएपछि भोलि त्यही दिनदेखि नागरिक भयो, उसले चाहिँ नि नागरिकता पाउने। त्यसो गर्नु भएन, समानता हुनुपर्छ। कि त इन्डियाले पनि हाम्रो चेलीले बिहा गरेर गएकोलाई सिन्दुर लगाउने बित्तिकै नागरिकता दियो, नभए 7 वर्ष त्यहाँ पर्खनुपर्छ भने यहाँ पनि 7 वर्ष पर्खनु पर्ने गर। यस्तो असमान व्यवहारहरू हटाउनुपर्छ। किनकि जनसङ्ख्या अतिक्रमण र पानीको अतिक्रमणले गर्दाखेरि सीमा अतिक्रमण भएको हो। यसैले संसारको 2 लार्जेस्ट मार्केट इन्डिया र चाइनाको बिचमा नेपाल परेको हुनाले कतार, युएई 100 वर्ष बसे पनि नागरिकता दिँदैन। यहाँ पनि एकजना पनि डोम, चमार, गरिबहरू जसको जग्गा छैन तराईमा, तिनीहरूलाई चाहिँ नि घर गइ गइकन नागरिकता दिनुपर्छ। एकजना नेपाली पनि नछुटोस् जग्गा नभए पनि, एकजना इन्डियन, एकजना चाइनिज, एकजना बङ्गलादेशी अथवा कुनै तेस्रो देशकोलाई नागरिकता नदिऊ। किनकि संसारको सबभन्दा ठुला जनसङ्ख्या भएको देशको बिचमा भएकोले लिबरल पपुलेसन पोलिसी होइन, रिजिड पपुलेसन, जनसङ्ख्या अतिक्रमण रोक्न सक्नुपर्छ, नभए चाहिँ नि जनसङ्ख्या विदेशीलाई बाउ नदेखाए पनि आमाको नाउँमा नागरिकता दिने, सिन्दुर लगाउने पनि नागरिक गरेर भोलि चाहिँ नि बहुसङ्ख्यक चाहिँ विदेशी आफ्नै देशमा आफै अल्पमतमा जाने खतरा हुन्छ। यसैले जनसङ्ख्या अतिक्रमणबाट जोगाऊ, पानी अतिक्रमणबाट जोगाऊ, सीमा अतिक्रमणबाट नेपाललाई जोगाऊ। यसैले नेपालले देशभक्तिपूर्ण देशको रक्षा गर्ने जागरुक फरेन पोलिसी अपनाउनु आवश्यक छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ल, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँको मिडियालाई पनि धन्यवाद।